धोक्रो काँधैमाथि। सबले ताली मारिदिने। बाबुको जुङ्गो बन्धकी राखेको, आमाले गुन्यो चोलो साटेको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। दसैँ धारा दुध पिलाएको, काँधैमा राखी संसार डुलाएको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ।
जिन्दगीको भरोसा के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र।
उपस्थित हुनुहुँदैछ हाम्रै यो देउसी टोलीका टिम म्यानेजमेन्टका प्रमुख मेम्बर विक्रम सुब्बाज्यू, उहाँलाई जोरदार तालीको साथमा अगाडि स्वागत गरिदिनु होला।
हामी डुलेको आउँछ अझै गजलको, आउँछ अझै गजलको।
नमस्कार, हामी मानव उत्थान सेवा समिति बिजनबारी तहसिलका देउसे टोली आज यो रेलिङमा है 2 तारिक नोभेम्बर 2019 को दिन यो देउसी भैलो कार्यक्रमलाई लिएर यो अन्तिम दिन रेलिङ बजारमा हामीले सम्पन्न गऱ्यौँ र अति हर्षोल्लास र आनन्दको साथमा यो देउसी भैलो कार्यक्रम हामीले भर्खरै मात्र समापन गऱ्यौँ। र यो मानव उत्थान सेवा समितिको देउसी भैलो खेल्ने एउटा कार्यक्रमको मुख्य उद्देश्यहरूमध्ये यो हाम्रो जति पनि पुर्खाले साँचिराखेको, पुर्खाले जोगाइरहेको संस्कृतिलाई अझ अगाडि बढाउन एउटा महत्त्वपूर्ण उद्देश्य थियो। साथसाथै विभिन्न हाम्रो दुर्गम क्षेत्रमा रहेको ससाना कलाकारहरू, प्रतिभाहरू, उनीहरूमा रहेको प्रतिभालाई पनि हामीले एउटा प्रोत्साहन दिन, प्रेरणा दिन पनि यो देउसी भैलो कार्यक्रम गरिएको हो। साथसाथै धेरै वर्षभरि हामी व्यस्त रहन्छौँ र यो व्यस्त रहेको समयमा बल्ल बल्ल हाम्रो आएको यो फुर्सदको तिहार जहाँनिर हामी रमाइलोसँगले एउटा साथसाथमा हाम्रो इष्टमित्र सबै सबै गाउँले सबै सबै एक भएर यो एउटा आनन्दमय क्षण व्यतीत गर्न मानव उत्थान सेवा समिति साथसाथै गाउँ बस्ती कमान बस्तीका हाम्रा जति पनि मानिसहरू छन् उहाँहरूको बिचमा गएर हामी यो हर्ष उल्लासको साथमा आनन्दमयको साथमा एउटा सद्भावना, भाइचारा र प्रेम स्थापित गर्नु पनि हाम्रो यो देउसी एउटा कार्यक्रमको एउटा मुख्य उद्देश्य हो। यसर्थ सबै सबैलाई जति पनि जुन जुन जग्गामा मानव उत्थान सेवा समितिको देउसे टोली पुगेका थिए त्यहाँ एकदमै भव्य उहाँले स्वागत गर्नुभयो, उहाँले सपोर्ट गर्नुभयो र उहाँले एउटा दान स्वरूप हामीलाई देउसी यो टोलीलाई दानहरू दिनुभयो, जुन उहाँले गर्नुभएको सहयोग मानव उत्थान सेवा समितिले सदैव एउटा हृदयमा राख्नेछ र उहाँहरूलाई हामी कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। जस्तो प्रकारले बिजनबारी, लोधोमा, रिम्बिक, पुलबजार साथसाथै कैजले, लोधोमा हुँदै हामी यहाँ रेलिङमा पनि आइपुग्यौँ र रेलिङवासीलाई पनि हामी सबै सबै मानव उत्थान सेवा समितिको तर्फबाट हजुरहरू विभिन्न समाजहरू, 3-4वटा समाजहरू जति पनि यहाँ वरिपरिका छन् सबै सबैलाई हामी हार्दिक कृतज्ञता र धन्यवाद दिँदै र हजुर यहाँ च्यानलले पनि यो हाम्रो कार्यक्रमलाई कभर गरिदिनु भएकोमा हामी हार्दिक कृतज्ञता र धन्यवाद दिन चाहन्छौँ भन्दै हजुरबाट बिदा लिन चाहन्छौँ।